आज प्राकृतिक विपत्ति न्यूनीकरण दिवस। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। लुम्बिनी कोभिड अस्पतालमा थप 2 जना र विराट शिक्षण अस्पतालमा 1 कोरोना संक्रमितको मृत्यु। एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि सिराहाको लाहानस्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द। भक्तपुरमा जग्गा किन्ने बहानामा लुटपाटपछि हत्या गरी फरार भएका 3 जनालाई प्रहरीद्वारा पक्राउ। कुटपिटपछि गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा ग्रिन सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाद्वारा जानकारी। रूपन्देही, जुम्ला र डडेलधुरामा भएका सवारी दुर्घटनामा 1 जनाको मृत्यु, 8 यात्रु घाइते। अमेरिकामा पछिल्लो 24 घण्टामा 45,791 जना संक्रमित थपिए। कोरोना संक्रमितको संख्या 80 लाख नाघियो। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,20,011 जना पुग्यो। र आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरद्वारा पाँचौं जित। आज हुने खेलमा सनराइज हैदराबाद र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने।